र यो घटनाको लुकाउने भन्दा पनि छिटोभन्दा छिटो सार्वजनिकरण हुनुपर्छ, जनताले सत्य तथ्य थाहा पाउनुपर्छ, त्यो घर परिवारले न्याय पाउनुपर्छ र यो वडावासीले चाहिँ स्वतन्त्र ढङ्गले बाँच्न पाउने अधिकारबाट चाहिँ सिर्जित हुनुपर्छ। भोलि नै आपतकालीन बैठक बसेर चाहिँ हाम्रो लेभलबाटै हामी नगरपालिका लेभलबाट हामी छानबिन गर्छौँ, नेपाल सरकारलाई पनि छानबिनको लागि माग गर्छौँ। यहाँको सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार, स्वतन्त्र बुद्धिजीवीहरूले पनि आफ्नो ठाउँबाट यो छानबिन हुनुपर्छ र यो कडाभन्दा कडा दोषीलाई कारवाही हुनुपर्छ। यसलाई राजनीतिकरण गर्ने कुरो भन्दा पनि वास्तविक अपराधीको नजिक पुगेर चाहिँ कारवाहीमा ल्याउनु पर्ने कुरामा म माग गर्दछु।
यो हत्या हो या स्वाभाविक मृत्यु के थियो?
होइन, स्वाभाविक त मान्नै सकिँदैन, त्यसमा म 1% पनि विश्वास गर्दिनँ। यो हत्या नै हो। मेरो आफ्नो नजिकबाट हेर्दा जुन खालको चाहिँ त्यहाँ देखेँ मैले त्यो चाहिँ लासको प्रकृति हेर्दाखेरि नि त्यो एकपटक या सामान्य रूपमा चोट लागेको छैन।
सामान्य एउटा विवादको कारण मान्छेको ज्यानै जाने गरी जुन घटना घटाएको छ त्यसलाई मैले भने नि जति यसलाई निन्दा गरे पनि सायद मलाई लाग्छ कम हुन्छ। यो मानवीयताको एउटा जुन सीमा हुन्छ त्यो नै सीमा पार गरेर यो घटना गराएको छ। यदि यस्तो घटनामा पनि कानुन र राज्य यदि संवेदनशील भएन भने मान्छेको विश्वास उठ्छ, टुट्छ। एस्काभेटरले नै हानेको, बकेटले हानेको हो, बकेटबाट नि 10 बजे राति एस्काभेटर चलाउन पनि जरुरी थिएन है।
स्टार्ट गरेर बकेटबाट जानी जानी ताकी ताकी होइन।
10 बजे राति एस्काभेटर कसरी चलाइयो?
नमस्कार, नमुना खबर टिभीको अफिसियल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस्तै नयाँ नयाँ मनोरञ्जनात्मक, रोचक र अनौठो सामग्रीको भिडियो हेर्न कृपया हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुहोला र बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्दहरू हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म सर्लाहीमा छु। तपाईले थाहा पाइसक्नु भएको छ, हाम्रो अघिल्लो भिडियोहरू पनि हेरिरहनु भएको छ कि यहाँ वडा अध्यक्षलाई यस्तो ढङ्गबाट हत्या गरिएको छ कि हामीलाई सुन्दा पनि अचम्म लाग्छ कि जनप्रतिनिधिहरू नै यसरी आफ्नै ओडामा मारिनु परेको यो घटना हामी तपाईँलाई दुःखको साथ सम्प्रेषण गरिरहेका छौँ। र यो घटना भएकै ओडामा हुनुहुन्छ यहाँको मेयर साहब, होइन त?
हो, मनोज कुमार देवकोटा।
के नाम तपाईँको? देवकोटा सर, तपाईँको गाउँमा वडा अध्यक्षलाई मारेछन् नि त।
अत्यन्त गलत र दुर्भाग्यपूर्ण यो घटना हो। यो घटनाप्रति म सिङ्गो नगरवासीको तर्फबाट दुःख व्यक्त गर्छु, खेद व्यक्त गर्न चाहन्छु र यो घटनामा जो जो अपराधीहरू संलग्न छन् त्यसलाई कडाभन्दा कडा सजायको माग गर्दछु र यसको सत्य तथ्य यो सर्लाही जिल्लाको प्रशासनले छिटोभन्दा छिटो जनता सामान्य ल्याउनुपर्छ भन्ने म जोरदार माग गर्दछु।
अनि त तपाईँले त प्रशासन त्यहाँ पुगेको नपुगेको बारेमा भनेको भनाइ नै यहाँ विवादमा परेको छ त।
होइन, यो एक त यो रातिको घटनाले गर्दा हो होइन। जब मैले थाहा पाएँ, थाहा पाउने बित्तिकै म स्वयं सबभन्दा पहिला त्यहाँ पुगेको छु होइन। आफूले थाहा पाउने बित्तिकै मैले जिल्लाको प्रशासनलाई, एसपी साहेबलाई नै तपाईँ तुरुन्त यहाँ आउनुपर्छ, स्वयं तपाईँकै नेतृत्वमा यो छानबिन हुनुपर्छ भनेर माग गरेको छु। त्यसपछि नबन्ने एसपी साहेब त्यहाँ आउनु भएको छ, घटनास्थलमा पुग्नु भएको छ है।
गाउँलेहरू त भन्छन् पुलबाट फर्किनु भयो।
होइन, गलत कुरो हो, गलत कुरो हो। त्यो चाहिँ म यति यति हिलोमा हिजो सिनमा हेरिरहेको छु, मसँग 8-10 जना हुनुहुन्थ्यो, यहाँ इलाका प्रहरी कार्यालयको प्रमुख पनि त्यहाँ हुनुहुन्थ्यो र पुलमा चाहिँ मसँग भेट भएको उहाँ स्वयं घटनास्थलमा पुगेर आएर त्यसपछिबाट उहाँ बबरगञ्ज हुँदै हरिपुर हुँदै लालबन्दीमा गएर त्यो अपराधीलाई चाहिँ त्यहाँ पक्रिने कुरोमा सफलता भएको छ। त्यो छ
घटनालाई ढाकछोप गर्ने प्रयास त भएको छैन नि मेयर साहब?
बिल्कुल होइन। त्यो मेरो नेकपा एमालेको उम्मेदवार हो, म सँगसँगै चुनाव जितेको हाम्रो वडाको उम्मेदवार भएको कारणले गर्दाखेरि म त्यो परिवारको सदस्य हो र त्यसले गर्दाखेरि मैले त्यहाँ जोगाउनु पर्ने, ढाकछोप गर्नुपर्ने भन्दा पनि मेरो अपूरणीय क्षति भएको छ। यदि यो घटनाबाट क्षति भएको छ भने नेकपा एमालेलाई भएको छ, स्वयं म नगर प्रमुखलाई भएको छ र मैले स्वयं हालेको मत हो। त्यो वडाध्यक्ष मेरो पनि वडाध्यक्ष भएको कारणले गर्दाखेरि हो र मैले पनि मतदान गरेर जिताएको वडाध्यक्ष र मेरो लागि चाहिँ सबभन्दा नजिकको मित्र भएको कारणले गर्दाखेरि म सबभन्दा दुःखी छु र यो घटनाको लुकाउने भन्दा पनि छिटोभन्दा छिटो सार्वजनिकरण हुनुपर्छ, जनताले सत्य तथ्य थाहा पाउनुपर्छ, त्यो घर परिवारले न्याय पाउनुपर्छ र यो वडावासीले चाहिँ स्वतन्त्र ढङ्गले बाँच्न पाउने अधिकारबाट चाहिँ सिर्जित हुनुपर्छ।
हो नि त, तपाईँ त्यही वडाको हुनुहुन्छ। तपाईँले यो घटना भइसकेपछि यहाँको जनताहरूलाई आश्वस्त पार्न सक्नु भएको छ कि यसको चाहिँ नियोजित रूपमा छानबिन हुन्छ, निष्पक्ष रूपमा छानबिन हुन्छ र उहाँले न्याय पाउनुहुन्छ भनेर?
होइन, यो बिल्कुल यो पाउनुपर्छ। र मैले सुन्ने बित्तिकै हिजो पनि भक्तपुर चोकमा देख्नुभयो होला, त्यहाँ कतिजना हुन्थ्यो, यहाँ कतिजना अहिले पनि यहाँ हुनुहुन्छ है। म त्यहाँ गएको छु, इलाका प्रहरी कार्यालयमा गएर चाहिँ थानेदार साहेबलाई चाहिँ तपाईँ पुरै गस्ती गर्नु भनेको छु, एसपी साहेबसँग कुरो गरेको छु, त्यो लास सँगसँगै म मलङ्ग गएको छु। छिटोभन्दा छिटो जो छानबिन प्रक्रिया पुरा होस्, यो सदगत गर्नको लागि चाहिँ पोस्टमार्टम होस् र पोस्टमार्टममा पनि एकजना प्राविधिक डाक्टरबाट होइन, जिल्लामा भएका सबै डाक्टरहरूको सामूहिक टोलीले चाहिँ जाँच हुनुपर्छ भन्ने किसिमबाट माग गरेर त्यहाँ मलङ्गा जिल्ला अस्पतालका सबै डाक्टरहरूले चाहिँ सामूहिक रूपमा त्यो जाँच पडताल गर्नुभएको छ र त्यसको सत्य तथ्य आउनुपर्छ र यहाँका गाउँवासीहरू चाहिँ स्वतन्त्र ढङ्गले बाँच्न पाउनुपर्छ र यो हाम्रो आफूले चुनेको वडाध्यक्षले कसरी हत्या भयो भन्ने कुराको चाहिँ जानकारी प्राप्त गर्न म माग गर्दछु।
अनि पोस्टमार्टम त्यसपछि घटनाको मुचुल्का यहाँ त परिवारको संलग्नता देखिएन भन्छन्, उहाँहरूले खबर गर्नु पर्दैन?
यसमा होइन यस्तो गर्नुहोस्, यसको लागि कसरी मैले बुझेको कुरो म भन्छु, मलाई जति जानकारी छ।
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हाम्रो सूर्यकुमार दाई वडाध्यक्षज्यूको छोरा सुमन श्रेष्ठ चाहिँ निजगढमा हुनुहुँदो रहेछ है, साथीहरूसँग काठमाडौँबाट आउने एउटा व्यावसायिक कामको हिसाबले, र उहाँले नै यो घटनालाई उहाँको साथीबाट जानकारी प्राप्त भइसकेपछि उहाँले तिनवटै प्रहरी यहाँको बेलबासको, भक्तपुरको र मलङ्गवाकोलाई त्यहाँ घटना हुने लायक सम्भावना छ, वाद विवाद भइरहेछ, तपाईँहरू कृपया पुगिदिनुहोस् भनेर प्रहरीलाई पनि जानकारी गराएको छु। मैले भाइ सोधेँ बेलुका त्यो भतिजालाई मैले मलङ्गवामै गएर सोधेँ तिमीलाई कतिखेर जानकारी भयो भन्ने हो है, र हामीलाई किन जानकारी भएन समयमा, जतिखेर तिमीले त्यहाँ जानकारी गरायो त्यो बेलामा छरछिमेकलाई र मलाई स्वयं जानकारी गराएको भएदेखि हामी त्यहाँ चाहिँ उद्धार गर्न सक्ने स्थिति हुन सक्थ्यो भन्ने कुरा हुँदा गल्ती भयो त्रुटि भयो, मैले प्रहरीलाई नै सिधै भनेपछि उहाँहरू जानुहुन्छ भन्ने किसिमबाट गयो र जाने कुरो पनि परेको पानी परेको बेला त्यही पनि उहाँहरू पुग्नु भएको छ है, तर घटना भइसकेको छ। यसले गर्दाखेरि पनि हामी अहिले पनि भन्छौँ यो नागरिक स्तरबाट पनि छानबिन गरौँ, हेरौँ, अध्ययन गरौँ। र म नगरपालिकाको भोलि नै बैठक मैले अहिले आह्वान गरिसकेको छु जनप्रतिनिधिहरूलाई, भोलि नै बैठक बसेर, आज हामी यो सदगतमा छौँ, भोलि नै आपतकालीन बैठक बसेर हाम्रो लेभलबाटै हामी नगरपालिका लेभलबाट पनि हामी छानबिन गर्छौँ, नेपाल सरकारलाई पनि छानबिनको लागि माग गर्छौँ। यहाँको सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार, स्वतन्त्र बुद्धिजीवीहरूले पनि आफ्नो ठाउँबाट यो छानबिन हुनुपर्छ र यो कडाभन्दा कडा दोषीलाई कारवाही हुनुपर्छ। यसलाई राजनीतिकरण गर्ने कुरो भन्दा पनि वास्तविक अपराधीको नजिक पुगेर चाहिँ कारवाहीमा ल्याउनु पर्ने कुरामा म माग गर्दछु।
जस्तो प्रहरीले चाहिँ प्रहरीलाई खबर प्राप्त भएपछि बेलैमा प्रहरी पुगेको भए अध्यक्षजीलाई बचाउन सकिन्थ्यो?
होइन, त्यो समयमा पुग्न सकेको भए बचाउन सकिन्थ्यो भने मलाई पनि आश छ, किनभनेदेखि त्यो घटनै नहुने कुरो जुन कुरो उहाँहरू होटेलमा खाजा नास्ताको लागि बसेको कुरो आयो त्यतिखेर नै पुग्न पाएको भएदेखि प्रहरीको या हामी जनताको हाम्रो लेभलमा पनि सूचना पाएको भए एउटा वडा अध्यक्षलाई अप्ठ्यारो पऱ्यो, वाद विवाद भयो भनेपछि 10-15 मिनटको बाटोमा त हामी दाजुभाइ त जान्थ्यौँ, हो त्यहाँ पुग्थ्यौँ, प्रहरीलाई पनि आह्वान गर्न सक्थ्यौँ या त्यहीँकै जनतालाई पनि लोकलबाकै साथीभाइहरूलाई पनि त्यो छिमेकीको नाताले त्यहाँ के भइरहेको छ तपाईँले सहयोग गर्नुहोस् भनेर पनि हामी त्यो अनुरोध गर्न सक्थ्यौँ।
त्यहाँ प्रहरीको मिस्टेक देखिन्छ?
त्यस कारण मैले सूचना अलि ढिलो गरी प्राप्त गरेँ। प्राप्त गरेको चाहिँ 10 सेकेन्डभित्रमा मैले घरबाट चाहिँ घरका मान्छेलाई पनि भन्न नभइकन म जस्ताको तस्तै त्यहाँबाट निक्लिएर चाहिँ गएको छु। जाने बित्तिकै चोकमा पुगेपछि त्यहाँ वरपर के भयो भन्ने कुरो बुझिसकेपछि मैले तुरन्त पहिला एसपी साहेबलाई फोन गरेर चाहिँ तपाईँहरू छिटोभन्दा छिटो अनुसन्धानमा जाने ताकि अपराधीहरू भाग्न नपाओस्, यो घेरा हाल्न सक्नुभयो तपाईँले भन्ने कुरालाई जोरदार गरियो। त्यसमा उहाँहरू भयो।
अहिलेसम्म घटनामा संलग्न भनेका कतिजना पक्राउ परेका छन्, कतिजना फरार छन्, त्यो घटनास्थलमा कतिजना छन् भनिएको छ?
होइन, यसो मैले पाएको सूचना अन्तर्गत त्यो घटनामा या त्यो होटेलमा जाने क्रममा त्यहाँ 4जना मान्छेहरू साथीहरू बसेर खाजा खाएको एउटै टेबलमा भन्ने सुनेको छु, आफूले देखेको होइन। त्यो 4जना मध्ये एकजना बित्नुभयो वडाध्यक्षज्यू, बाँकी रहेको 2जना मान्छे पक्राउ परिसक्नु भएको छ है त्यो ठाउँमा।
हो।
जो चाहिँ यो एक्साभेटरको अहिलेको सञ्चालक जसको साउजी भनौँ न, अहिले सञ्चालन गर्नुभएको चाहिँ भाइ त्यहाँ पक्राउ परिसक्नु भएको छ र चालकलाई बिहान पख पक्राउ परेको छ होइन।
चालक हुनुहुन्छ, ए साउजी हुनुहुन्छ।
र त्यसपछि अरू केही मान्छे त्यहाँ हुनुहुन्न होइन। र अरू थप को को थियो भन्ने कुरो यो छानबिनको दायराभित्र भएको कारणले गर्दा मैले अहिले हचुवाको भरमा अनुमानको भरमा गर्ने भन्दा पनि पुलिस प्रशासन राज्यलाई हामी सबैलाई जे सूचना छ आफ्नो ठाउँबाट भएको सूचना केही जहाँ दिए अनुसन्धानमा सहयोग गरौँ र यो छिटोभन्दा छिटो सार्वजनिक गरौँ र दोषीलाई चाहिँ अपराधीलाई चाहिँ कारबाही जाउँ, निर्दोष मान्छेलाई यसमा पर्ने काम नगरौँ, राजनीतिकरण नगरौँ, किनभने यो सादा मान्छे हो।
प्रहरीलाई दिएर यसको अनुसन्धानमा सहयोग गरौँ।
मैले त्यहाँ देख्नुको लागि नेपालको झन्डा हामीले चाहिँ उहाँलाई चाहिँ सम्मान गरेका थियौँ, त्यो ताकि यहाँ कुनै दलगतको विषय कुरो थिएन, हाम्रो लागि सादा मान्छे। आज यहाँ पनि देख्नुभयो होला हाम्रो मान्यज्यू यहाँ चाहिँ उपस्थित हुनुहुन्छ, पूर्व मान्य तपाईँको संविधान सभाका सदस्य यहाँ हुनुहुन्छ, म अर्को विचारधाराको मान्छे यहीँ छौँ। त्यसकारण यो यत्रो हजारौँ मान्छेको बिचलाई पनि के बुझ्नु पर्यो भने उहाँ वास्तवमा जनताको नेता हुनुहुँदो रहेछ, सबैको साझा मान्छे हुनुहुन्थ्यो र आज सबैको आँसु भिजेका छन्, आँखा भिजेका छन्। यो साझा प्रतिनिधित्व भएको कारणले गर्दा पनि हो। र वडाध्यक्षको मृत्युप्रति चाहिँ हामी सबैजना दुःखी व्यक्त गरेका छौँ र यो घटनालाई चाहिँ एकदमै छिटोभन्दा छिटो निकास पाओस् भन्ने कुरामा माग गर्दछु।
अन्तिममा एउटा कुरा भनिदिनुहोस्, यो घटना सामान्य विवादबाट सिर्जित हो कि योजनाबद्ध होला?
होइन, यो छानबिनको दायराभित्रको विषय रह्यो, प्रश्न रह्यो। म पनि आफूले जुन यो अनुभव गर्छु नि, एउटा एकछिनको भनाभन, एकछिनको झोकाझोकले मान्छे मृत्युसम्म पनि त्यो पनि एकदमै पीडादायी घटनाले चाहिँ यत्रो मृत्युवरण गर्नुपर्ने स्थिति आउँदैन हाम्रो समाजमा, त्यस्तो निर्मम प्रहार हुनुपर्ने देखिँदैन। तर यद्यपि घटना त्यस्तो खालको देखियो। स्वयं मैले आँखाले हेरेँ, उहाँ मुचुल्का गर्ने बेलामा जिल्ला प्रशासन प्रहरी अस्पतालमा त्यो हेर्नै नसक्ने दर्द विदारक किसिमको चाहिँ घटना भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब केही रहस्य छ कि भन्ने कुरो र रातिको कुरो वडा अध्यक्ष जस्तो मान्छे त्यतिखेरसम्म किन बस्नु पर्यो, केले प्रभाव पारो होइन भन्ने कुरो एउटा छानबिनको विषय, अनुसन्धानको विषय भनेको छ।
हो,
र अहिले अनुमानको भरमा, हचुवाको भरमा बोल्नुभन्दा पनि सत्य तथ्य कुरामा पुग्नुपर्छ। त्यसको लागि समाजका सबै दाजुभाइ दिदीबहिनीहरूले आफूलाई प्राप्त भएको सूचनालाई हामीले प्रशासनलाई सहयोग गरौँ र यो छिटोभन्दा छिटो बाहिर ल्याउँ भन्ने कुरो माग गर्दछु।
हस्, तपाईँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
एउटा कुरा जस्तो तपाईँ त्यो घटनामा धेरै कुराहरू तपाईँले त्यहाँका प्रमाणहरू, त्यहाँका धेरै कुराहरू हेर्नुभयो होइन, तपाईँको विचार र तपाईँले हेरिसकेपछि एउटा तपाईँ यो नगरको प्रमुख भएको हैसियतले त्यो हत्या हो या स्वाभाविक मृत्यु के थियो?
हजुर, होइन, स्वाभाविक त मान्नै सकिँदैन, त्यसमा 1% पनि विश्वास गर्दिनँ। यो हत्या नै हो। मेरो आफ्नो नजिकबाट हेर्दा जुन खालको चाहिँ त्यहाँ देखेँ मैले त्यो चाहिँ लासको प्रकृति हेर्दाखेरि नि त्यो एकपटक या सामान्य रूपमा चोट लागेको छैन,
अब हत्या हो भने तपाईँहरूको पहल के हुन्छ?
होइन
यो पीडितलाई न्याय दिलाउनको लागि तपाईँ नगरको तर्फबाट पहल?
होइन। त्यसको लागि अन्तिम प्रयाससम्म पनि हामीले यो हाम्रो नगरपालिकाको शक्ति, राज्यको शक्ति, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, मैले सबैलाई आह्वान गरेको छु। यो मेरो विश्वासमा यो हत्या हो। यो हत्यालाई चाहिँ तपाईँको चाहिँ सत्य तथ्य ल्याउनुपर्छ। त्यसको लागि आफूसँग भएका प्रमाणहरू हामीले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। र मैले अहिले पनि प्रशासनलाई पनि अनुरोध गरिरहेको छु कि यो छिटोभन्दा छिटो, ताकि त्यहाँ दुईजना मान्छे पत्ता आइसक्नु भएको छ, उहाँहरूबाट केही न केही बयान आइसकेको होला र भोलि नै त्यसलाई चाहिँ सार्वजनिकरण गरेर जनतालाई आश्वस्त पार्नुपर्छ। यो हत्या कसरी भयो, सुनिश्चित हो या अकस्मात आवेगमा आएर गरिएको हत्या हो, हत्या नै हो, तर यो आवेगमा आएर या तनावमा आएर दुईजना बिचको अब खाना नास्ताको बिचमा भएको सामान्य वाद विवादलाई उग्र रूप लिएर भयो या सुनिश्चित रूपमा भयो भन्ने कुरोको चाहिँ यो पर्दाफास हुन बाँकी छ। यसको लागि हामीले केही दिन धैर्यता राख्नुपर्ने हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
सर्लाहीमा भएको वडा अध्यक्षको हत्या घटनाको फलोअप भिडियो तपाईँमा प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग यतिखेर सर्लाही क्षेत्र नम्बर 1 का सङ्घीय सांसद प्रमोद शाह हुनुहुन्छ। यो घटना भइसकेपछि उहाँ यो घटनास्थल आउनु भएको छ। घटनास्थल पुगेर र सद्गतको अन्तिम विदाईमा पनि उहाँ सरिक हुनुहुन्छ। यो भइरहँदाखेरि जनप्रतिनिधि नै असुरक्षित हुने मुलुकको केन्द्रीय संसद हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
घटना निकै दुःखदायी छ।
एकदम दुःखदायी घटना हो यो। जति यसको निन्दा गरे पनि सायद मलाई लाग्छ कम हुन्छ।
यो घटना भइसकेपछि जनप्रतिनिधिहरू नै यसरी असुरक्षित हुन्छन् भने मान्यज्यू, सर्वसाधारण के अवस्था होला?
हजुर, होइन, एकदम यो भनौँ न यो सामान्य एउटा विवादको कारण मान्छेको ज्यानै जाने गरी जुन घटना घटाएको छ त्यसलाई मैले भने नि जति यसलाई निन्दा गरे पनि सायद मलाई लाग्छ कम हुन्छ। यो मानवीयताको एउटा जुन सीमा हुन्छ त्यो नै सीमा पार गरेर यो घटना गराएको छ र यो घटनाका दोषीहरूलाई कुनै पनि हालतमा राज्यले छोड्नु हुँदैन। र म आफ्नो तर्फबाट र यो क्षेत्रको जनताको तर्फबाट पनि मैले प्रशासनलाई र देशको कानुन यदि छ भने त्यस्तो व्यक्तिलाई कुनै पनि हालतमा छोड्नु हुँदैन।
विश्वास छ तपाईँलाई? कानुन छ,
विश्वास छ। यो यदि यस्तो घटनामा पनि कानुन र राज्य यदि संवेदनशील भएन भने मान्छेको विश्वास उठ्छ, टुट्छ। त्यसले गर्दा यो घटनालाई जति निन्दा गरे पनि कम छ र जति यसलाई भर्त्सना गरे पनि त्यो कम छ। यत्रो हेर्नुहोस्, यो सूर्यकुमार श्रेष्ठ भनेको मान्छे यहाँको वास्तवमा भन्यो भने म भिन्न पार्टीमा छु, तर उहाँसँगको भाइचारा, उहाँसँगको प्रेम, उहाँले अहिलेसम्म मसँग गरेको जो व्यवहार, त्यो नै उहाँको एउटा बहुत ठुलो एउटा उहाँको जुन विगतका क्रियाकलाप छन् त्यसले आज यत्रो हजारौँको सङ्ख्या जुन आज दाह संस्कारमा आउनु भएको छ त्यो उहाँको व्यवहारको कारण हो है।
व्यवहार कति लोकप्रिय हुनुहुन्थ्यो भन्ने कुरा यसले पुष्टि गर्छ।
कति लोकप्रिय हुनुहुन्थ्यो भन्ने कुरा त्यसले पुष्टि गरिरहेको अवस्था छ। त्यसले गर्दा यस्तो निन्दनीय कार्य गर्ने जो कोही भए पनि र यो घटनालाई यसो मलाई ठ्याक्कै 11 बजे भन्छु, 1 बजे राति मलाई फोन आयो होइन, राति नै, र यस्तो यस्तो मलाई त्यतिखेर डोजरले हानेको छ भन्ने कुरो आएन, तर सूर्यकुमारलाई मारिदियो भन्ने कुरो आयो।
हिजो नै
मैले त्यतिखेर नै स्थानीय प्रशासनलाई राति 1 बजे नै फोन गरेको छु, के छ यो तुरुन्त चाहिँ त्यतिखेर प्रशासनले पनि लास लगिसकेको अवस्था थियो है। त्यतिखेर जानकारी मैले पाएँ, लास लगिसक्यो राति 1 बजे राति है।
ढिलो खबर आयो तपाईँलाई।
अब यस्तो अवस्थामा जुन घटना घटेको छ, यदि सामान्य विवाद भएर यो घटना घटेको छ भने यो कसैले पनि पत्याउने अवस्था छैन। सामान्य विवादले गर्दा नै यो घटना घटेको हो। सामान्य विवादमा मान्छेलाई दुई झापर हान्न सक्छ,
हो,
उठापटक गर्न सक्छ, तर ज्यानै जाने गरी चाहिँ यसका भेटरले नै हानेको, बकेटले हानेको हो, बकेटबाट।
स्काभेटर स्टार्ट गरेर बकेटबाट जानी जानी ताकी ताकी होइन।
10 बजे राति एस्काभेटर चलाउन पनि जरुरी थिएन है।
हो,
10 बजे राति एस्काभेटर कसरी चलाइयो? फेरि मैले जानकारी पाएअनुसार उहाँहरू चारजना नै एक ठाउँमा खानुभयो र खाए पछाडि गएर त्यो घटना भएको छ है। नास्ता सास्ता खाएर गए पछाडि यो घटना घटेको छ। त्यसले गर्दा यो कहीँ न कहीँ साजिस गरेर यो गरेको हो कि योजना पद्धति हिसाबमा गरेको हो कि, एउटा शङ्काको घेरा चाहिँ देखिया छ।
योजनाबद्ध रूपमा होइन। हुन्छ, हस्, तपाईँलाई यो घटनामा छानबिन गर्नको लागि, यसको लागि दबाब सिर्जनाको लागि तपाईँ जनताको साथमा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
निष्पक्ष एकदम। हस्, thank you.
हस्, तपाईँलाई धन्यवाद छ।